यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि पश्चिम बंगालको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको कर्ण सुवर्ण रेलवे स्टेशन नजिक स्कूल भ्यान र रेलबीच भएको दुखद दुर्घटनाप्रति मुख्यमन्त्री शुभेन्दु अधिकारीले गहिरो संवेदना व्यक्त गर्नुभएको छ। यसमा 5 जनाको मृत्यु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले मृत्यु हुने व्यक्तिको प्रत्येक परिवारलाई 10 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। अमृत भारत स्टेशन योजना अन्तर्गत पश्चिम बंगालका 25 स्टेशनहरू सहित देशभरि 90 भन्दा बढ़ी स्टेशनहरूको उद्घाटन भइरहेको छ। भारतीय जनता पार्टीले खरसाङमा पंचायत समितिको बोर्ड गठन गरेको छ र मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, कुचबिहार र अलिपुरद्वार जिल्लामा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि पश्चिम बंगालको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। आजदेखि 19 जुलाईसम्म चल्ने यस भ्रमणमा सीमा सुरक्षा, कानून व्यवस्था, नयाँ आपराधिक कानूनको कार्यान्वयन र विभिन्न विकास परियोजनाहरूको प्रगति उहाँको प्राथमिकता हुनेछन्। भ्रमणको क्रममा उहाँले उत्तर बंगालको सीमा क्षेत्रहरूको भ्रमण गर्नुहुनेछ र कोलकातामा धेरै महत्वपूर्ण बैठक र कार्यक्रमहरूमा भाग लिनुहुनेछ। आफ्नो भ्रमणको दोस्रो दिन 18 जुलाईमा गृहमन्त्रीले उत्तर बंगालको सिलगढ़ीमा रहेको जुमागाछ सीमा चौकीको भ्रमण गर्नुहुनेछ। त्यहाँ उहाँले भारत बांग्लादेश सीमामा तैनात सीमा सुरक्षा बलका कर्मचारीहरूसित भेट गर्नुहुनेछ र सीमा प्रबन्धन र सुरक्षा व्यवस्थाको प्रत्यक्ष निरीक्षण गर्नुहुनेछ। उहाँले अधिकारीहरूसित वर्तमान सीमा सुरक्षा स्थिति, चुनौतीहरू र निगरानी संयन्त्रहरूको पनि समीक्षा गर्नुहुनेछ। अधिक जानकारी हाम्रा संवाददाताबाट।
यस अवसरमा धेरै सीमा सुरक्षा पूर्वाधार परियोजनाहरूको उद्घाटन र शिलान्यासको पनि कार्यक्रम छ। गृहमन्त्रीले सीमा क्षेत्रहरूमा पूर्वाधार सुदृढीकरण र सुरक्षा प्रभावकारिता बढ़ाउने कामको प्रगतिको पनि समीक्षा गर्नुहुनेछ। आफ्नो भ्रमणको क्रममा श्री शाहले सीमा सुरक्षा सम्बन्धी उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा सीमा व्यवस्थापन, घुसपैठ रोकथाम, तस्करी नियन्त्रण र आधुनिक प्रविधिको प्रयोग लगायत विभिन्न विषयमा छलफल हुने अपेक्षा गरिएको छ। सीमा सुरक्षा बल र अन्य सम्बन्धित एजेन्सीहरूका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। गृहमन्त्रीले हालै लागू गरिएका तीन फौजदारी कानूनहरू भारतीय न्याय संहिता बीएनएस, भारतीय नागरिक सुरक्षा संहिता बीएनएसएस अनि भारतीय साक्ष्य अधिनियम बीएसए को कार्यान्वयनको पनि समीक्षा गर्नुहुनेछ। बैठकले यी कानूनहरूको प्रभावकारी कार्यान्वयन, पुलिस र प्रशासनिक तयारी र राज्यहरूमा तिनीहरूको कार्यान्वयनको स्थितिको बारेमा विस्तृत रूपमा छलफल गर्नुहुनेछ। जन्म र मृत्यु दर्ता प्रणालीको प्रगतिको सम्बन्धमा अधिकारीहरूसँग छुट्टै समीक्षा बैठक पनि तय गरिएको छ। भ्रमणको अन्तिम दिन 19 जुलाईमा गृहमन्त्रीले कोलकातामा कानून व्यवस्थाको अवस्थाको बारेमा उच्च स्तरीय बैठक गर्नुहुनेछ। यो बैठकले राज्यको सुरक्षा प्रणाली, अपराध नियन्त्रण र आन्तरिक सुरक्षासँग सम्बन्धित विभिन्न पक्षहरूको समीक्षा गर्नेछ। त्यसपछि गृहमन्त्री अमित शाहले कोलकाताको राष्ट्रिय पुस्तकालयमा शब्द संग्रहालयको उद्घाटन गर्नुहुनेछ। उहाँले विश्व बंगला कन्भेन्सन सेन्टरमा अमूल डेरी प्लान्टको शिलान्यास पनि गर्नुहुनेछ। आकाशवाणी खरसाङ समाचार कक्षबाट स्नेहा थामीको रिपोर्ट।
पश्चिम बंगालको मुर्शिदाबाद जिल्लामा स्कूल भ्यान र रेलबीच भएको दुखद दुर्घटनाप्रति मुख्यमन्त्री शुभेन्दु अधिकारीले गहिरो संवेदना व्यक्त गर्नुभएको छ। उहाँले लापरवाही सहन गरिने छैन र जाँच दोषी पाइएका जो कोहीलाई पनि कड़ा कार्यवाही गरिने स्पष्ट पार्नुभयो। मुख्यमन्त्रीले मृतकका परिवारलाई सबै सम्भव सहयोगको आश्वासन दिनुभएको छ। आज बिहान मुर्शिदाबाद जिल्लाको अजिमगंज कटवा रेलवे लाइनको कर्ण सुवर्ण स्टेशन नजिकै गोविन्दपुर रेलवे क्रसिङमा स्कूल वाहन र रेल ठोकिँदा तीन विद्यार्थीहरू सहित पाँच जनाको मृत्यु भयो। सामाजिक सञ्जाल पोस्टमा मुख्यमन्त्रीले यो हृदय विदारक दुर्घटनाबाट आफू दुखी भएको बताउनु भएको छ। उहाँले मृतक विद्यार्थीहरूका परिवारहरू, विशेष गरी उनीहरूका अभिभावकहरूप्रति गहिरो संवेदना व्यक्त गर्नुहुँदै यो दुःखलाई शब्दमा व्यक्त गर्न नसकिने बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले सम्पूर्ण राज्य यस कठिन समयमा शोक सन्तप्त परिवारको साथमा उभिएको बताउनु भएको छ। उहाँले घाइते र प्रभावित परिवारहरूलाई सबै सम्भव सहयोग प्रदान गर्न प्रशासनलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, मन्त्री गौरीशंकर घोष पहिले नै स्थितिको जायजा लिन अस्पताल पुग्नु भएको छ, जबकि जिल्ला मजिस्ट्रेट र पुलिस अधीक्षक बिहानदेखि नै राहत र उद्धार कार्यका लागि घटनास्थलमा उपस्थित थिए। उहाँले उपचाररत सबै घाइतेहरूलाई उत्तम उपचार प्रदान गरिरहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्री डाक्टर सादावत मुखर्जीले कुनै पनि अभाव नहोस् भन्ने उद्देश्यले मेडिकल कलेजमा उपचार व्यवस्थाको व्यक्तिगत रूपमा जायजा लिनुभयो। मुख्यमन्त्रीले दुर्घटनामा लापरवाही सहन नहुने स्पष्ट पार्नुहुँदै राज्य पुलिसले रेलवे क्रसिङमा गेटकिपरलाई पक्राउ गरेको बताउनुभयो। उहाँले घटनाको सबै पक्षहरूको गहन जाँच गरिने र कानून अनुसार जिम्मेवार व्यक्तिहरू विरूद्ध कडाभन्दा कड़ा कार्यवाही गरिने बताउनु भएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
यसैबीच रेल मन्त्री अश्विनी वैष्णवले यस दुर्घटनाप्रति गहिरो संवेदना व्यक्त गर्दै प्रत्येक मृतकका परिवारलाई 10 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। पूर्वी रेलवेका महाप्रबन्धकले प्रमुख सुरक्षा अधिकारीको नेतृत्वमा उच्च स्तरीय जाँच समिति गठन गर्न आदेश दिएका छन्। यस समितिमा सञ्चालन, इन्जिनियरिङ, सिग्नल तथा दूरसञ्चार विभागका उच्च स्तरीय अधिकारीहरू सामेल हुनेछन्। यसैबीच हावड़ाको अतिरिक्त डिभिजनल रेलवे प्रबन्धक 10 जना वरिष्ठ अधिकारीहरूको टोलीसहित घटनास्थलमा पुगेको छ। घटनापछि गेटम्यान अनुप कर्माकरलाई पक्राउ गरिएको छ र पीडब्ल्यूआई कौशिक माललाई निलम्बन गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। अमृत भारत स्टेशन योजना अन्तर्गत पश्चिम बंगालका 25 स्टेशनहरू सहित देशभरि 90 भन्दा बढ़ी स्टेशनहरूको उद्घाटन भइरहेको छ। केन्द्रीय मन्त्री सुकान्त मजुमदार आज बागडोगरा विमानस्थलमा कार्यक्रममा भाग लिन आइपुग्नुभयो। बागडोगरा विमानस्थलमा पत्रकारहरूसित कुरा गर्दै मन्त्री सुकान्त मजुमदारले केन्द्रीय गृहमन्त्रीको आधिकारिक भ्रमणको तयारी भइरहेको बताउनुभयो। उहाँले राज्य सरकारको सहयोगको अभावका कारण पहिले सीमामा बार लगाउने काममा बाधा पुगेको आरोप लगाउनुभयो, तर अब नयाँ व्यवस्था अन्तर्गत सीमा सुरक्षा बल बीएसएफलाई जग्गा छुट्याइएको छ, जसले कामलाई तीव्र बनाएको छ। उहाँले भन्नुभयो, आज भारतमा पहिलो हाइड्रोजनबाट चल्ने रेलको शुरूआत भएको छ, जुन पर्यावरणका लागि महत्वपूर्ण कदम हो। दक्षिण 24 परगना जिल्लाको गोसाबा क्षेत्रका प्रमुख तृणमूल कंग्रेस नेता सुबित अली धाली उर्फ झाडोलाई पुलिसले पक्राउ गरेको छ। विधानसभा चुनावको नतिजा घोषणा भएदेखि नै उनी फरार रहेको बताइएको छ। पुलिसले उनका सहयोगी मोनिरुल पेलेनलाई पनि पक्राउ गरेको छ र दुईजनाबाट दुईवटा अवैध देशी बन्दुक र दुईवटा जीवित कारतूस बरामद गरेको छ। पक्राउ परेका अभियुक्तहरूलाई आज अदालतमा पेश गरिएको थियो, जहाँ पुलिसले सोधपूछको लागि उनीहरूको हिरासत माग गरेको थियो। खरसाङ खण्ड पंचायत समितिको बोर्ड अन्ततः भारतीय जनता पार्टीले गठन गरेको छ। खरसाङ खण्ड पंचायत समितिमा अनु छेत्रीले पंचायत समिति सभापतिको पदबाट राजीनामा दिएपछि सभापतिको पद रिक्त रहेको थियो। खरसाङ पंचायत समितिमा जम्मा 31 जना निर्वाचित पंचायत समिति सदस्य सदस्यहरू रहेका छन्। आज 31 जनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 15 भोट अनि भारतीय जनता पार्टीलाई 17 भोट प्राप्त भएपछि खरसाङ खण्ड पंचायत समितिमा भाजपाले बोर्ड गठन गरेको हो।
सिलगढी नगर निगमका कमिश्नर वीर विक्रम राईले आज शहरको मुख्य व्यावसायिक केन्द्र विधान मार्केटको निरीक्षण गर्नुभयो। निरीक्षणको क्रममा उहाँले विभिन्न निगम विभागका अधिकारीहरू, विद्युत विभागका कर्मचारीहरू र विधान मार्केट व्यवसाय समितिहरूसित मिलेर सम्पूर्ण बजार क्षेत्रको निरीक्षण गर्नुभयो। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमाले आज शहरको बाइपास मोड़मा वर्ष 2017 को गोर्खाल्याण्ड आन्दोलनमा शहीद बनेको आशिष तामाङको 10औं पुण्यतिथि पालन गर्दै श्रद्धाञ्जली अर्पित गरेको छ। र मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, कुचबिहार र अलिपुरद्वार जिल्लामा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि पश्चिम बंगालको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। पश्चिम बंगालको मुर्शिदाबाद जिल्लाको कर्ण सुवर्ण रेलवे स्टेशन नजिक स्कूल भ्यान र रेलबीच भएको दुखद दुर्घटनाप्रति मुख्यमन्त्री शुभेन्दु अधिकारीले गहिरो संवेदना व्यक्त गर्नुभएको छ। र भारतीय जनता पार्टीले खरसाङमा पञ्चायत समितिको बोर्ड गठन गरेको छ। यसका साथै समाचार पूरा भयो।